स्वर्ण महोत्सवको कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम हो, जुन महत्त्वपूर्ण कार्यक्रममा आज हामी सबै यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाएका छौँ। यस्तो व्यस्त समयमा पनि हाम्रा प्रमुखजी हामीलाई महत्त्व दिएर काठमाडौँबाट स्पेसल हाम्रो कामको लागि यहाँ पाल्नु भएको छ। हाम्रा आदरणीय मञ्चासीन सबै व्यक्तित्वहरू, हाम्रा उपस्थित सबै शाखा उपशाखादेखि लिएर सबै व्यक्तित्वहरू सहयोग गर्दै गर्दै यहाँसम्म आइपुग्नु भएको छ। निस्वार्थ सेवा गर्ने संस्था नवलपरासी रेडक्रस जब 2031 सालमा स्थापना भयो, 2058 सालपछि यसका 16वटा उपशाखाहरू छन् र जब हामी दुईटा जिल्लामा विभाजित भयौँ, डाँडावारी र पारी, आदरणीय मदन भक्त अधिकारीज्यू जहाँ हुनुहुन्छ आज आउनुभएको छ, केशव अधिकारीजी यहीँ, केशव सापकोटाजी यहीँ हुनुहुन्छ, उहाँहरू हामी सँगै थियौँ। यहाँदेखि गैँडाकोटसम्म, बुलिङटार र रखुवासम्म हामी रेड क्रसबाट कार्यक्रम चलाइरहेका थियौँ। सङ्घीय यो विभाजन अनुसार हामी पनि डाँडावारी र पारी भयौँ। फेरि यहाँ हाम्रा अध्यक्षहरूलाई आज सम्झाउनुपर्छ। मनोहर कुमार श्रेष्ठ जुन संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, अनि सुखदेव खत्री हुनुभयो, त्यसपछि हामीलाई गोसाईजी उहाँ हुनुभयो, निमेनराज गोसाई उहाँ अध्यक्ष हुनुभयो यहाँको। त्यसपछि गएर प्रभाकर सिंह थापाजी हुनुभयो, राधा प्रधानजी हुनुभयो, धेरै कार्यकालसम्म राधा प्रधान हुनुभयो। त्यसपछि गएर हाम्रो केशव दाई, केशव सापकोटा आइरहनु उहाँ अध्यक्ष हुनुभयो। त्यसपछि हामीलाई राजेन्द्र योगी कमर योगी, राजेन्द्र योगीजी हुनुभयो, उहाँ हाल अमेरिका हुनुहुन्छ। त्यसपछि उहाँपछि मदन भक्त अधिकारीजी हुनुभयो र अहिले हाम्रो राजेन्द्र अग्रजीले यसको अध्यक्षता चलाइरहनु भएको छ। अहिलेसम्म उहाँहरू सबैको देनले, कार्य समितिका पदाधिकारीको देनले गर्दा आज हामीले यसलाई क वर्गमा राख्न सकेका छौँ। एक क्लासको रेड क्रसको उपशाखाको रूपमा हामीले चिनाउन सकेका छौँ।
गतिविधिको परिचय गराउनका लागि नेपाल रेडक्रस सोसाइटी पश्चिमका सभापति एवं यस कार्यक्रमका सभाध्यक्ष श्री राजेन्द्र प्रसाद अग्रहरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शाखाको निमन्त्रणालाई स्वीकार गरी यस गरिमामय स्वर्ण जयन्ती महोत्सवमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई नेरोसे जिल्ला शाखा नवलपरासी पश्चिम कार्य समिति परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। रेडक्रसका संस्थापक जान डिउना लगायत जिल्ला शाखा नवलपरासीको सर्वाङ्गीण विकास अभियानमा योगदान पुर्याउँदा पुर्याउँदै दिवंगत हुनुभएका अग्रज एवं अज्ञात ज्ञात रेडक्रस स्वयंसेवक व्यक्तित्वप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। विक्रम सम्वत 2030 साल जेठ 10 गतेका दिन स्थापित नेपाल रेडक्रस सोसाइटी नवलपरासी जिल्ला शाखाले आफ्नो उद्देश्य अनुरूप रेडक्रस अभियान एवं मानवीय सेवा कार्यलाई अझ प्रभावकारी एवं रूपमा सञ्चालन गर्न हरेक स्थानीय तहमा रहेका रेडक्रस उपशाखा एवं जुनियर युवा रेडक्रस सर्कलहरू मार्फत मानवीय आपतकालीन सेवा एवं सामाजिक विकासका गतिविधिलाई नियमित रूपमा सञ्चालन गर्दै 50औं वर्ष पुरा गर्दै 2081 साल स्वर्ण जयन्ती वर्ष मनाउने अवसर प्राप्त भएकोमा रेडक्रस अभियानमा संलग्न सम्पूर्ण हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिज्यूहरू, म सेवा गर्छु भन्ने मूल मन्त्र लिएर विक्रम सम्वत 2048 सालदेखि निरन्तर नेरोसो नवलपरासी जिल्ला कार्य समितिमा विभिन्न पदमा रही सेवा गर्दै विक्रम सम्वत 2075 सालदेखि यस जिल्ला शाखाको नेतृत्वको जिम्मेवारी लिएर सँगै म आफ्नो क्षमताले भए गरेका मुख्य कार्य गतिविधि बुँदा रूपमा स्मरण गर्न चाहन्छु। जिल्ला शाखाको आर्थिक अवस्था हेरी राजेन्द्र प्रसाद एवं गायत्री देवी अग्रहरी कोष 10 लाख स्थापना गरी ज्यानदार विद्यार्थी, छात्रवृत्ति, गर्भवती, सुत्केरी एवं विपद व्यवस्थापन, विपद परिवारको सामाजिक परम्परा वैवाहिकका लागि आश्रय कोष स्थापना गरेको छु। जिल्ला शाखाको आर्थिक सहयोग र स्थानीय सरकारको संलग्नता रहिरहने उद्देश्य लिएर जिल्ला शाखा सातवटै स्थानीय सरकारलाई संस्थाका संस्था प्रदानको थालनी गरी हरेक वर्ष नवीकरणका लागि समन्वय गर्दै आइरहेका छु। निःशुल्क रगत उपलब्ध गराउन र नेपाल रेडक्रस सोसाइटीले रगत नपाएर कसैको ज्यान नजाओस् भन्ने उद्देश्य अनुरूप जिल्लाका स्थानीय सरकारसँग सहकार गरी निःशुल्क रगत उपलब्ध गराउने अभियानलाई निरन्तरता दिँदै आएको छु। रामगढ नगरपालिकाको आर्थिक सहयोगमा निर्माण गोदाम घरमाथि रामगढ नगरपालिका र रेडक्रस केन्द्रको आर्थिक सहयोगमा तल्ला थपको निर्माण काम सम्पन्न भएको। साउल गाउँपालिकाको आर्थिक सहयोगमा रेडक्रस भवनको कम्पाउन्डभित्र इन्टरलिङ्क टाइल जडान गरी भवनको सौन्दर्यीकरण कार्य सम्पन्न भएको। स्थानीय सरकार पालीनन्दन गाउँपालिकाको आर्थिक सहयोगमा रेडक्रस भवनको कम्पाउन्ड वाल तारजाली जडान गरी भवनको सुरक्षात्मक कार्य सम्पन्न भएको।
स्थानीय सरकार, जिल्ला व्यवस्थापन समिति लगायत जिल्ला स्थित सरकारवाला सङ्घ संस्था विशेष गरी युनिसेफ नेपाल बीचको प्रभावकारी समन्वय सहकार र मानवीय सेवामा सञ्चालन गरेको। रक्त सञ्चार सेवा केन्द्र भवनको निर्माणका लागि डिपिआर तयार गरी भारतीय दूतावासमा पहल भइरहेको। नेपाल रेडक्रस सोसाइटी केन्द्रसँग समन्वयमा स्वास्थ्य तथा जलवायु परिवर्तनको क्षेत्रमा सुधारका लागि परियोजना सञ्चालन सुस्ता गाउँपालिकामा भइरहेको जानकारी गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथि, विशेष अतिथि एवं अतिथिजीहरू, नेपाल रेडक्रस सोसाइटी नवलपरासी पश्चिम जिल्ला शाखाले सञ्चालन गरेका हरेक गतिविधिमा मलाई सहयोग प्रदान गर्नुहुने जिल्ला शाखा संस्थापक, पूर्व सभापति, जिल्ला कार्यालय पदाधिकारी साथीहरू, कर्मचारी मित्रहरू, विभिन्न समिति उपसमितिमा रहेर प्रभावकारी रूपमा कार्य सम्पादन गर्नुहुने मित्रहरू, रक्तदान गरी मानव जीवनको रक्षामा समर्पित रक्तदाताहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग प्रदान गर्नुहुने उपशाखा सभापतिजीहरू, पदाधिकारी तथा सदस्यज्यू, नेपाल रेडक्रस केन्द्रीय समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समन्वय समिति, जिल्ला स्वास्थ्य कार्यालय, उद्योग वाणिज्य स्थानीय सरकार, विभिन्न सरकारी तथा गैर सरकारी निकाय, व्यापारी, उद्योगपति, बुद्धिजीवी, समाजसेवी, सञ्चारकर्मी, पत्रकार मित्रहरू, विभिन्न विद्यालय क्याम्पस संरक्षकहरू, शिक्षक नायक, जुनियर युवा रेडक्रस सदस्य भाइ बहिनीहरू लगायत सम्पूर्ण शुभचिन्तक प्रहरप्रति आभारसहित कृतज्ञता प्रकट गर्दै नेपाल सोसाइटी जिल्ला शाखा नवलपरासीको स्वर्ण जयन्ती महोत्सवमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद दिँदै यस स्वर्ण जयन्ती महोत्सवको हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय रेडक्रस।
भवनको माथिल्लो तला उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि रामग्राम नगरपालिकाका नगर प्रमुख र प्रमुख अतिथि को चाहिँ उपस्थितिमा चाहिँ उद्घाटन हुने जानकारी गराउँदै अनि त्यसै गरी त्यहाँ भुइँमा इन्टरलक ब्लक बिछ्याउने कार्य भएको छ।
अरू साथी यहीँ बस्नुहुन्छ।
यसलाई सहयोग गरेको छ सरावल गाउँपालिकाले।
तपाईँलाई लिन हामी सरसरी निस्किनु भएन।
ताली ताली।
होइन, उफ्रेर खोल्नु पऱ्यो नि।
पिन लगाएर
हाम्रो क्यान्डिडेट कसो गरेछ, उहाँ आउनु सक्नु भएन, अर्को छिटो आउनुहुन्छ। ल जाउँ। यो कम्पाउन्ड वाल लगाइदिनु
उच्च शिक्षा हासिलका लागि चाहिँ 20,000 रुपियाँ सहयोग गरेको छ यस अक्षय कोषले। विष्णु क्रममा रहेको हुँदा र धेरैका हातमा र संस्थामा यो पुस्तक पुर्याउने बाचा पनि व्यक्त गर्दछौँ। हस्त, धन्यवाद। ज्यूहरूको प्रतिनिधित्व गर्दै डाक्टर दुधनाथ गुप्ताज्यूलाई आफ्ना शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
वैशाखमा यसको स्थापना भएको हो। यो स्थापना त यहाँ रेड क्रस के हो भने कसैले थाहा पनि थिएन, तर यहाँ केही मुठीभर साथीहरू यसको बारेमा केही अध्ययन गर्नुभयो। अनि हामी नवलपरासीमा चाहिँ रेड क्रस सोसाइटी शाखाको बारेमा यहाँ स्थापना गऱ्यौँ। अनि त्यसमा चाहिँ अरू साथीहरू दिवंगत हुनुभयो। अनि 3 जना मात्रै त्यो संस्थापक मध्येको हामी बचेका छौँ यहाँ।
अब कुरो यो यहाँ चाहिँ त्यस बेलादेखि अहिलेसम्म यो रेड क्रस निकै प्रगति गरेको छ। म चाहिँ सबै चाहिँका यो अध्यक्ष र कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु। आज यो रेड क्रस यो उचाइमा पुगेछ, यहाँ यो सबलाई यसको बारेमा सबलाई थाहा छ। यो हामी मानवता, आजकल मानवता पनि के छ, हामी चाहिँ निजी स्वार्थमा हामी धेरै अल्झिसकेका छौँ। मानवता भन्ने चिजमा चाहिँ मान्छेमा खास ध्यान छैन र कुनै संस्था चलाउनको लागि मान्छेमा त्याग र समय हुनुपर्छ, निस्वार्थ हुनुपर्छ। कुनै पनि संस्था चलाउनको लागि मान्छेमा चाहिँ स्वार्थ आउँछ भने त्यो संस्था त्यही डुब्छ, त्यो चल्दैन।
दुईटा जिल्लामा भए पनि हाम्रो मन चाहिँ एउटै जिल्लामा छ। अहिले पनि हामी यो जिल्लालाई बिर्सन सकेका छैनौँ, हाम्रो एउटै जिल्ला हो, एउटा राज्य बनाउँछौँ। तनाले राज्यले चाहिँ अब जिल्लाको चाहिँ तपाईँको टुक्राउने बेलामा हामी उतापट्टिका हाम्रा साथीहरू कान्छो जिल्लामा परिएको छ, तापनि यो हामी एउटै जिल्लाका हौँ, एउटै मत छ, एउटै सोचाइ छ। र अहिले यो साथीहरूले जुन अहिले भएका विभिन्न चरणमा काम गर्दै यो अवस्थासम्म ल्याउने साथीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र अहिले वर्तमान अवस्थामा भएका रेड क्रसका यो जिल्ला शाखाका सबै साथीहरू यो कार्यसम्म यहाँसम्म ल्याउने कुरामा उहाँहरूले जुन किसिमको एउटा आफ्नो बुद्धि विवेक प्रयोग गरेर यति राम्रो अवस्थामा ल्याउने कुरा सफलता पाउनुभयो र भोलिका दिनमा पनि उहाँहरूलाई यो रेड क्रसको क्षेत्रमा र अन्य सामाजिक क्षेत्रमा, परोपकारको क्षेत्रमा पनि हरेक किसिमको क्षेत्रमा उहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना दिँदै।
नेउपानेज्यू, त्यसै गरी रामग्राम नगर सेवा रेडक्रस कर्मी व्यक्तित्वहरूलाई सम्मान प्रदान गरिरहेको छ, सम्मान गर्न गइरहेका छौँ।
आज यो सम्पन्न हुन गइरहेको स्वर्ण जयन्तीको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको छ। यसको पछाडि लामो इतिहास छ, 50 वर्षको इतिहास छ। हामीले कतिपय अवस्थाहरूमा इतिहास बिर्सिँदै गएका छौँ, हाम्रा परम्परा बिर्सिँदै गएका छौँ। यद्यपि रेड क्रस सोसाइटीले यसलाई कायम गरेको छ। नवलपरासी अन्य जिल्लाको दाँजोमा जबदेखि यो स्थापित भयो, अन्य जिल्लाको दाँजोमा अग्रणी स्थान ग्रहण गरेको थियो। यसको स्थापना गर्ने प्रिन्सेप शाह अत्यन्त आदरणीय व्यक्तित्व, उहाँको नेतृत्वमा रेड क्रसले नेपालमा जुन ढङ्गको क्रियाकलापहरू गर्यो, जुन अभियानहरू सञ्चालन गर्यो, त्यसमा अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त भएको सन्दर्भ हामीले यहाँ स्मरण गर्न सक्छौँ। यसलाई हामीले अन्तर्राष्ट्रियसँग किन जोड्छौँ? यसको रिकग्निसन अन्तर्राष्ट्रिय किन छ? किनभनेदेखि यसको एउटा प्रिन्सिपल छ, एउटा सिद्धान्त छ। सातवटा जुन चाहिँ मेन यसका सिद्धान्तहरू अहिले अगाडि वालहरूमा टाँसिएका छन्। मानवता, निष्पक्षता, एकता, निरन्तरता र विश्वव्यापी मान्यता आदि जुन टाँसिएका कुराहरू छन्, त्यसलाई हामी स्मरण गर्न सक्छौँ र विश्लेषण गर्न सक्छौँ। हामी किन यो संस्था चाहेको हो? पछि यही कुरामा यो चाहिँ मानव अधिकारलाई विशेष ध्यान दिएर अबका निर्माण गरिएका जति पनि संविधानहरू परिमार्जन भए, त्यसमा लोक कल्याणकारी राज्यको स्थापनाका कुराहरू मुखरित भए, जसले गर्दाखेरि धेरै सामान्य अवस्थामा रेड क्रस सोसाइटीको धेरै साह्रो सक्रिय भइरहेको नदेखिए तापनि महत्त्वपूर्ण अवसरहरू जब अन्तर्राष्ट्रिय सम्बन्धनका कुरा हुन्छन्, अन्तर्राष्ट्रिय डोनरहरूले जब खोज्छन् कि कसलाई हामीले यो सहयोग उपलब्ध गराउने भन्दाखेरि सबभन्दा पहिले नाम रेड क्रसकै आउँछ, किनकि यो निष्पक्ष छ, मानवीय कुराहरू गर्छ र यो पोलिटिकल छैन भन्ने यसको सामान्य मान्यता हो। यद्यपि सबै व्यक्ति राजनीतिसँग जोडिए तापनि यहाँ रहिरहेको अवस्थामा राजनीतिभन्दा माथि उठेर काम गर्ने हाम्रो प्रतिबद्धता रहेको अवस्थाहरू हुन्छ। त्यसै कारण मान्यताको क्रममा अन्तर्राष्ट्रिय मान्यता के हो भने सरकार पक्षपाती कार्य गर्छ, क्रूर हुन्छ, शासन गर्छ, त्यस कारणले निष्पक्ष रहन सक्दैन भन्ने विश्वव्यापी मान्यता हो। मैले भनेको होइन, यो विश्वव्यापी मान्यता हो। त्यसै कारण एउटा यस्तो सोसाइटी आवश्यक पर्छ, यस्तो संस्था आवश्यक पर्छ जो परेको बेलामा सबैलाई समान व्यवहार गरोस्। त्यसै कारण यो संस्था जसले निरन्तर रूपमा आफ्नो कार्य गर्दै आएको छ, म युनिभर्सल डोनरको हकमा ओ पोजिटिभ ब्लड ग्रुप हो। 60 वर्षसम्म रगत दिन सकिन्छ भनेकोले त्यतिखेरसम्म म निरन्तर रूपमा दिएँ, आजीवन सदस्य रूपमा पनि रहेँ। मलाई थाहा छैन, मलाई सावित्री भाउजू यहाँ हुनुहुन्छ, उहाँले मलाई सदस्यता दिनुभयो कि हाम्रो अग्रज कोही उसकै अर्जुन दाईले दिनुभयो, कसै एकजनाले मलाई सदस्यता दिनुभएको थियो। म स्मरण गर्न चाहन्छु यो अवस्थामा कि साइनी आमाले दिनुभयो, मैले बिर्सेँ थियो कसले दिएको थियो। यो क्रममा मैले के निवेदन गर्न चाहन्छु, आजको यो अवस्थामा समाजमा जुन किसिमको अवस्थाहरू यहाँ देखा परिरहेको छ, यसको विभाजनको अवस्थाहरू देखा परिरहेको छ, हामीले सबै कुराको लागि भन्दाखेरि समाज सेवाको लागि मात्रै होइन, देश विकासको लागि पनि हामी पार्टीभन्दा अलिकति माथि उठ्नै पर्दछ। किनकि विकासका सबै पूर्वाधारहरू तयार भए हामी निष्पक्ष रूपले सुशासन दिने सन्दर्भमा आफ्ना क्रियाकलापहरू अगाडि बढाउँदै गयो भनेदेखि शान्ति कायम हुन्छ। शान्ति कायमको अर्थ के हो भनेदेखि मानसिक शान्ति हो। त्यो दिने क्रममा रेड क्रसले जुन ढङ्गले आफ्नो अभियानहरू चलाउँदाखेरि हामी कति उत्साहित भएर गरिरहेका हुन्छौँ। सबै रेड क्रस मेम्बरहरू, साथीहरू जो यहाँ हुनुहुन्छ, आफूलाई गर्वका साथ भन्नुहुन्छ, गर्वका साथ कि म रेड क्रसको मेम्बर हुँ, लाइफ मेम्बर हुँ, विशेष मेम्बर हुँ आदि आदि जुन आज थुप्रै सम्मानहरू प्राप्त गर्नुभएको छ, त्यो प्राप्त गर्नुभएको अर्थ, त्यो सम्मानित शब्दहरू जुन प्राप्त हुन्छन् त्यसले मान्यता के राखेको छ भने तपाईँ मानव सेवाको लागि प्रतिबद्ध रहनु भएको छ। यो सेवा जो चाहिँ अन्तमा तपाईँलाई अत्यन्त आनन्दको अनुभूति दिन सक्छ।
उहाँको उपस्थितिको लागि संस्था आभार व्यक्त गर्दछ।
उद्घाटनको क्रममा अघि भर्खरै हाम्रो जिल्ला शाखा रेड क्रसको चाहिँ सहकार्य गरेर हामी अगाडि बढिराखेका छौँ। बजेटका कुराहरू पनि समन्वय सहकार्य गरेरै अगाडि बढिराखेका छौँ। अघि मात्रै पनि जुन माथिको दोस्रो तल्लाको चाहिँ जुन के अरे बिल्डिङ छ त्यसलाई पनि अहिले हामीले बजेट विनियोजन गरेर त्यो हल बनेको छ भन्ने कुरालाई पनि जोड्न चाहेँ। हुन त तलमाथि दुवै हल हो, किनभने पहिलाको अवस्था र अहिलेको अवस्थाले चाहिँ त्यो रेड क्रसको भवन चाहिँ रामग्राम नगरपालिकाको सहकार्य सहयोगमा बनेको कुरालाई पनि मैले जोड्न चाहेँ। र त्यस्तै गरिकन जिल्ला शाखा सँगसँगै हामीले उपशाखाहरूलाई पनि त्यस्तै गरिकन हामीले चाहिँ बजेटको हिसाबले र समन्वय सहकार्य गर्ने कुरामा पनि हामी त्यो किसिमबाट अगाडि बढिराखेको कुरा पनि मैले जोड्न चाहेँ। र जिल्ला शाखा रेड क्रसका सभापति दाजु राजेन्द्र अग्रजीज्यू लगायत सम्पूर्ण टिमले एकदमै कोअर्डिनेसन गरेर विभिन्न खालका अब विपद व्यवस्थापनको तालिम भयो, अन्य कार्यक्रमहरूमा पनि रामग्राम नगरपालिकासँग सहकार्य गरेर उहाँहरू अगाडि बढिराख्नु भएको छ। र त्यस्तै गरिकन उपशाखाहरू पनि समन्वय र सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ र हामीले त्यही किसिमबाट बजेट विनियोजनका कुरालाई पनि एउटा सहकार्यको तरिकाबाट जोड्दै अगाडि बढेका छौँ।
आदरणीय व्यक्तित्व उस्मान पनि मायाको चिनो ग्रहण। त्यसै गरी मन्तव्य।
जुन 10 लाखको अक्षय कोष उहाँको परिवारहरूले जुन जम्मा गर्नुभयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि छ। यही हो मानवता, उहाँ रहे पनि नरहे पनि त्यो अक्षय कोषले निरन्तर रूपमा अरूलाई कमसेकम सम्झना दिलाइरहेको छ कि यो जिल्लामा राजेन्द्र अग्रहरीले एउटा अक्षय कोष जम्मा गरे, जसको माध्यमबाट निरन्तर आउने सन्ततिहरूले पनि नाम लिइरहन्छन्। यही सबभन्दा ठुलो मानवता हो र यही धर्म हो। म रेड क्रसको बारेमा मलाई धेरै बोल्ने इच्छा थियो, तर अब चेयरहरू बढी खाली छन्। त्यसकारण यो रेड क्रस कहाँबाट सुरु भयो, नेपालमा कहिलेदेखि सुरु भयो र हाम्रा पहिलेका चाहे बजरङ्गी राजा जय पृथ्वी बहादुर सिंहदेखि लिएर इथोपियामा गएका 1993-94मा रेड क्रसको त्यहाँ सेवाको लागि, त्यहाँ युद्ध हुँदाखेरि त्यहाँका द्वन्द्व पीडितहरूलाई सहयोग गर्न पुगेका, जबकि हामीले मान्यता सम्वत 2020 भाद्र 19 गते रेड क्रसको तदर्थ समितिको रूपमा प्राप्त गरे। तर 1990 को जब महाभूकम्प आयो, त्यो महाभूकम्पमा त्यो बेला सरकार र स्वयंसेवकको रूपमा जसरी नेपाली जनताले उद्धार गरे, त्यसलाई अन्तर्राष्ट्रिय रेड क्रसले जसरी मान्यता दियो, त्यहीँबाट बिस्तारै बिस्तारै नेपालमा रेड क्रसले विभिन्न किसिमको आफ्ना कामहरू अघि बढाएको छ। म त्यतापट्टि गइनँ र अक्षय कोष जम्मा गरेर जुन एउटा मानवताको परिचय दिनुभयो, ती सम्पूर्ण साथीहरूलाई बधाई दिँदै बिदा चाहन्छु। धन्यवाद। जय रेड क्रस।
आजका सभापति राजेन्द्र प्रसाद अग्रजीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालन गर्ने क्रममा केही तलमाथि मर्यादा क्रममा तलमाथि अज्ञानवश हुन गएकोमा त्यसलाई अन्य कार्यक्रमहरूमा चाहिँ अझ सुधार्ने विश्वास र प्रतिबद्धता जाहेर गर्दै त्यसमा चाहिँ क्षमा याचना गर्दै यहाँहरूको उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुँदै यो माइक्रोफोन सभापतिज्यूलाई समाप्नका लागि हस्तान्तरण गर्दछु। हस्त, धन्यवाद। जय।
शाखाको निमन्त्रणालाई स्वीकार गरी यस गरिमामय स्वर्ण जयन्ती महोत्सवमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई नेरोसे जिल्ला शाखा नवलपरासी पश्चिम 4 समिति परिवार र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। जय रेड क्रस।